हे शोभने, हे अत्यन्त दयालु हुनुभएकी, अत्यन्त सुन्दरी हुनुभएकी हे माता तुलसीजी, म भगवानको पूजा गर्नका लागि हजुरलाई टिपिरहेकी छु अथवा टिपिरहेको छु, हजुर प्रसन्न हुनुहोस्। यसरी भगवती तुलसीजीलाई प्रार्थना गरिएको छ। र यति ठुलो महत्त्व शास्त्रहरूमा तुलसीको आएको छ। अन्यत्र पनि जसरी चाहिँ पद्म पुराणमा आयो, भागवतको महात्म्यमा यो आएको छ, वेदादिर वेदमाता च। जसरी प्रणवको महत्त्व छ, ओमकारको महत्त्व छ, जसरी गायत्री माताको महत्त्व छ, जसरी श्रीमद् भागवत महापुराणको महत्त्व छ, त्यसै गरी तुलसी द्वादशी तथा भनेर बताइएको छ। त्यसै गरी तुलसीको त्यति ठुलो महत्त्व बताइएको छ, एकादशी तिथिको त्यति ठुलो महत्त्व बताइएको छ। र एतेषां तत्त्वतः प्राज्ञै न पृथक भाव इष्यते। यी कुराहरूमा, यी महत्त्वपूर्ण कुराहरूमा विद्वानहरूले कुनै पनि भेद गर्नुभएको छैन, कुनै पनि भिन्नता देख्नुभएको छैन। र यसरी तुलसीको ज्यादै ठुलो महत्त्व र हाम्रो राष्ट्रमा अथवा भारत जस्ता सनातन वैदिक आचरणमा जो जनताहरू रहेका छन् त्यस्तो राष्ट्रमा तुलसीको महत्त्व कति ठुलो रहेछ त भन्दाखेरि पुराणहरूमा जसरी चाहिँ ब्रह्मवैवर्त पुराणमा आए, घरको शोभा भनेका के के हुन् भन्ने प्रसङ्ग आएका छन्। र त्यो प्रसङ्गमा बताइएको छ, जुन घरको बाहिरपट्टि आँगनको नजिकमा तुलसी रोपिएको छैन, तुलसीको मोठ छैन, जुन घरमा गाईको सेवा हुँदैन, जुन घरमा गाई पालिएको हुँदैन र जुन घरको आँगनमा बच्चाहरू खेल्दैनन् भने त्यो घर त के भने मसान भूमि बराबर हुन्छ। यति ठुलो महत्त्व तुलसीको त्यहाँ चाहिँ बताइयो। र वास्तवमा तुलसी नभएको घरको कुनै किसिमको शोभा हुँदैन, किनभने घरको शोभा भनेको तुलसीले नै गर्नुभएको हो, त्यो भनिएको छ। तुलसीको विषयमा दृष्टा पृष्ठा थवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सेवता नित्यम तुलसी पूजिता तुलसी शुभाः। तुलसीलाई रोप्नुपर्छ, तुलसीको सेवा गर्नुपर्छ र तुलसीलाई दिनै पछि प्रणाम गर्नुपर्छ र त्यसै गरी तुलसीलाई चाहिँ ध्यान गर्नुपर्छ, तुलसीको सधैँ स्पर्श गर्नुपर्छ भन्ने कुरा पुराणहरूका ती प्रमाणहरूले बताएका छन्, ती श्लोक आदिले महत्त्व बताएका छन्। तुलसी भगवतीलाई जसले दर्शन गर्नुहुन्छ, पृष्ठा भनेको गएर छुनुहुन्छ, अथवा ध्याता तुलसीको ध्यान मात्र पनि गर्नुहुन्छ, अथवा पूजिता तुलसीको पूजा गर्नुहुन्छ। यस्ती जो तुलसी भगवती हुनुहुन्छ, नमिता जसले नमस्कार गर्नुहुन्छ अथवा स्तुता तुलसीको स्तुति गर्नुहुन्छ भने, रोपिता त्यसै गरी तुलसी जसले रोप्नुहुन्छ भने र सेविता सेवा गर्नुहुन्छ भने तुलसी शुभा जो भगवती तुलसी हुनुहुन्छ अत्यन्त उहाँ शुभ फल दिनुहुन्छ, कल्याणकारी नै हुन्छ। जसले तुलसी आफ्नो घरमा रोप्नुहुन्छ र त्यो तुलसीका जराहरू जसरी विस्तार हुँदै जान्छन्, फैलिँदै जान्छन्, त्यो कुलमा सन्ततिहरू पनि त्यति फैलिँदै जान्छन् र त्यो कुल अत्यन्त उन्नत हुँदै जान्छ। शास्त्रहरूले तुलसीको महत्त्व बताउँदाखेरि भने सेविता तुलसी यावत कुरुते मूल विस्तरम। सेवा गरिएकी भगवती तुलसीले, आफ्नो घरमा रोपिएकी भगवती तुलसीले जति मूल विस्तार भनेको त्यो जराहरू फैलाउँदै फैलाउँदै लानुहुन्छ, तावत युग सहस्राणि तनोति सुकृतम मुनेहे। भगवान ब्रह्माजी नारदजीलाई बताउँदै हुनुहुन्छ, हे मुने, हे नारदजी, त्यो तुलसीका जराहरू फैलिए जस्तै ती तुलसी रोप्ने, तुलसीको सेवा गर्ने ती महापुरुषहरू, ती भक्तहरूको पनि कीर्ति संसारमा त्यसै गरी फैलिँदै जान्छ। हाँगा बिँगा यसरी चाहिँ तिनीहरूका फैलिँदै जान्छ र उहाँहरूको कीर्ति बढ्दै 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 जान्छ। यति ठुलो महत्त्व तुलसीको बताइएको छ। र हाम्रा पुराणहरूमा मात्र होइन, वेदादि शास्त्रमा मात्रै होइन, हाम्रो यो कलियुग लागिसकेपछि लौकिक साहित्यहरूमा पनि तुलसीको ज्यादै ठुलो महत्त्व बताइएको छ। किनभने तुलसीकृत रामायण अहिले जति पनि धार्मिक ग्रन्थहरूको प्रचार छ, गीता हुनुभयो, त्यसै गरी भागवत हुनुभयो, रामायण हुनुभयो, यी सारा जति पनि ग्रन्थहरू छन् ती सम्पूर्ण ग्रन्थहरूमा सबभन्दा ठुलो प्रसिद्ध संसारका सबै भाषामा अनुवाद गरेको ज्यादै प्रसिद्ध र सबभन्दा बढी कण्ठस्थ गरिएको र सबभन्दा बढी जनमानसलाई प्रभावित गर्ने ग्रन्थ भनेको तुलसीदासले लेख्नुभएको तुलसीकृत रामायण त्यो चाहिँ मानस रामायण हो। र त्यो मानस रामायणमा पनि तुलसीको यति ठुलो महत्त्व बताइएको छ। जब हनुमानजी लङ्कामा जानुभयो सीताजीको खोजी गर्न भनेर, त्यो लङ्कामा जाँदाखेरि राति उहाँ सीताजी कहाँ हुनुहुन्छ भनेर खोज्दै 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 जानुभयो। त्यही घुम्ने क्रममा उहाँले एउटा सुन्दर भवन देख्नुभयो, एउटा राम्रो घर देख्नुभयो र उहाँ चकित हुनुभयो। र त्यो घरमा के थियो, बाहिरपट्टि, घरको बाहिरपट्टि भगवान रामका आयुधहरूका चिन्हहरू थिए, धनुर्बाण आदिका चिन्हहरू घरको बाहिरपट्टि भित्तामा त्यो लेखिएको थियो, ती चिन्हहरू राखिएका थिए। र जब अलिकति तलतिर हेर्नुभयो आँगनमा, उहाँले के देख्नुभयो? तुलसी देख्नुभयो, तुलसीको मोठ देख्नुभयो, तुलसी मौलाइरहेका देख्नुभयो, हुर्किरहेका देख्नुभयो। हनुमानजी चकित हुनुभयो। लङ्का निशिकर निकर निवा निशिचर निकर निवासा, यहाँ कहाँ सज्जन कर बासा। हनुमानजी मनमा विचार गर्नु, रातिको समय छ, अब कोही पनि कसैको त्यहाँ चहल पहल केही पनि छैन, सबै निदाइरहेका छन्। त्यतिखेर हनुमानजी आफ्नै मनमा विचार गर्नुहुन्छ, लङ्का निशिचर निकर निवासा। यो लङ्का भनेको सम्पूर्ण राक्षसहरूको निवास भएको ठाउँ हो, यहाँ त राक्षसहरू मात्रै बस्छन् भन्ने मैले सुनेको छु र वास्तवमा राक्षसहरू नै बस्छन्। यहाँ कहाँ सज्जन करबासा, तर यो ठाउँमा पनि सज्जनहरू बस्नु भएको रहेछ। म यो देखेर ज्यादै आश्चर्य लाग्यो, यो के हो? उहाँले यसरी यहाँ पनि सज्जनहरू बस्नु हुँदो रहेछ, यहाँ पनि सज्जनहरूका निवास पनि रहेछन्, यहाँ सबै रावणको शासन मात्रै चल्दो रहन्छ, यहाँ सारा नास्तिकताको मात्रै शासन चल्दो रहन्छ, यहाँ भगवानका भक्तहरू, वैष्णवहरू, महापुरुषहरू पनि बस्नु हुँदो रहेछ भन्ने कुरा उहाँले के कुरामा निर्णय गर्नुभयो त भन्दा विभीषणजीको भवनमा, विभीषणजीको दरबारको बाहिरपट्टि भगवानका धनुर्बाणका जो चिन्ह थिए त्यो चिन्ह देखेर एउटा पहिलो त उहाँ आश्चर्यचकित हुनुभयो। र अर्को के देख्नुभयो? तुलसीको मोठ उहाँले देख्नुभयो, तुलसीजीलाई देख्नुभयो र त्यसपछि त्यसैबाट उहाँलाई अनुमान भयो लङ्कामा पनि सज्जनहरू निवास गर्नुहुँदो रहेछ। हनुमानजी के भन्नुहुन्छ त्यहाँ, गोस्वामीजी के हुन्छ? रामायुध अङ्कित गृह, रामायुध अङ्कित गृह शोभा त्यो भन्नुहुन्छ। त्यस्तो शोभा वर्णिन जाई, रामायुध अङ्कित गृह शोभा वर्णिन जाई। जुन विभीषणजीको भवनको दरबारको बाहिरपट्टि रामायुध अथवा भगवान रामका जो धनुर्बाणका चिन्ह थिए, शोभा वर्णिन जाई भनेको त्यसको शोभाको वर्णन गर्न सकिँदैन, त्यति दिव्य शोभा ती धनुर्बाणले गरेका थिए भने नवतुलसीका वृन्द तह देखि हरस कपिराई। नवतुलसीका वृन्द भनेको नयाँ तुलसीका बोटहरू, नयाँ तुलसीका झाङहरू, नयाँ तुलसीका भर्खर हुर्किन लागेका तुलसीका बगैँचाहरू देखेर हनुमानजी हरस कपिराई। हनुमानजी यति प्रसन्न हुनुभयो, यति खुसी हुनुभयो। हनुमानजीले त्योभन्दा अगाडि विचार गर्नुभएको थियो, लङ्कामा त कसैका घरमा तुलसी पनि हुँदैनन्, भगवानका आयुधहरूका चिन्ह पनि हुँदैनन्, त्यहाँ चाहिँ भगवानका गुणानुवादको गायन पनि हुँदैनन्, त्यहाँ कीर्तनहरू पनि हुँदैनन्, भजनहरू पनि हुँदैनन् भनेर हनुमानजीलाई जुन एक किसिमको त्यो धारणा बसेको थियो अरूले भनेको सुन्दाखेरि, तर त्यहाँ गएर उहाँले हेर्ने बित्तिकै उहाँको त्यो शङ्का समाप्त भयो। लङ्कामा पनि त्यत्र महापुरुषहरूले निवास गर्नुहुँदो रहेछ, जुन महापुरुषका भवनका दरबारका बाहिरपट्टि भगवानका आयुधहरूका चिन्ह छन् र नवतुलसीका वृन्द जहाँ नयाँ नयाँ तुलसीहरू हुर्किरहेका छन्, बढिरहेका छन्, मौलिरहेका छन्, त्यो मौलाइरहेका छन्, त्यो देखेर हर्ष कपिराई हनुमानजीको मनमा यति प्रसन्नता भयो, यति उहाँ चाहिँ प्रसन्न हुनुभयो, यति खुसी हुनुभयो र उहाँको हृदयमा त्यो हर्ष अटाउन सकेन। यस्तो किसिमको त्यो भावना उहाँको मनमा आएको थियो।
र यसरी मध्ययुगमा जसलाई भक्तियुग भनेर भनिन्छ, त्यो भक्तियुगमा आएर त झन् पुराण वेदहरूले, पुराणहरूले, त्यसै गरी शास्त्रहरूले, धर्मशास्त्रहरूले तुलसीको उत्कर्ष जुन देखाएका थिए, झन् त्यो उत्कर्ष बढ्दै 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 गयो। भगवान ब्रह्माजी बताउनुहुन्छ पुराणहरूमा, प्रदक्षिणीकृतायन तुलसी मुनि सत्तम, हे मुनि सत्तम, हे नारदजी, जसले तुलसीको प्रदक्षिणा गर्नुभयो। तुलसीको प्रदक्षिणा गर्ने विधान छ र तुलसीको सकेसम्म 108 परिक्रमा गर्नु, प्रदक्षिणा गर्नु भन्ने विधान छ। र विशेष गरेर पनि महिलाहरूको लागि तुलसीको प्रदक्षिणाको अझै ठुलो महत्त्व छ। र जसले प्रदक्षिणा कृतायन तुलसी मुनिसत्तम, हे देवर्षि नारदजी, जसले तुलसीको 108 प्रदक्षिणा गर्नुभयो अथवा त्यति पनि सक्नु भएन भने 8 पल्ट मात्रै प्रदक्षिणा गर्नुभयो भने पनि प्रदक्षिणा, त्यो प्रदक्षिणा कृत प्रदक्षिणास्तेन विष्णु साक्षान्न संशय, उहाँहरूले साक्षात् भगवान नारायणको नि परिक्रमा गर्नुभएको हो, प्रदक्षिणा गर्नुभएको हो। साक्षात् भन्ने पद यहाँ आएको छ यो श्लोकमा। यो साक्षात् पदको अर्थ के हो त भनेको कुनै मन्दिरमा गएर परिक्रमा गरेको होइन। हाम्रो अगाडि भगवान नारायण प्रकट होइबक्सियोस्, भगवान श्रीकृष्ण प्रकट होइबक्सियोस्, भगवान राम प्रकट होइबक्सियोस् अथवा नृसिंह भगवान प्रकट होइबक्सियोस् र उहाँहरूलाई प्रत्यक्ष देख्दाखेरि, उहाँको परिक्रमा गर्दाखेरि जुन फल प्राप्त हुन्छ, भगवती तुलसीजीको परिक्रमा गर्दाखेरि त्यो फल प्राप्त हुन्छ। त्यति ठुलो महत्त्व तुलसी परिक्रमाको भगवान ब्रह्माजी बताउनुहुन्छ र भन्नुहुन्छ, जसले बिहान उठेर तुलसीको दर्शन गर्नुभयो उहाँहरूका दिनहरू पूर्ण रूपमा शुभ रूपमा बित्छन् र उहाँहरूको जीवनमा आपत्ति कहिले पनि आउँदैन। भगवान ब्रह्माजीको भनाई। दिनम तस्य शुभम प्रोक्तम तुलसी यत्र दृश्यते, यत्र तुलसी दृश्यते, जुन ठाउँमा तुलसी देखिनुहुन्छ, चाहे ती तुलसी घरमा देखिनुहोस्, चाहे ती तुलसी बगैँचामा देखिनुहोस्, चाहे ती तुलसी वनमा जङ्गलमा देखिनुहोस्, तर जसले तुलसीको दर्शन प्राप्त गर्नुभयो दिनमा बिहानदेखि लिएर भने उहाँ त्यहाँ न तत्र जायते तस्य विपत्ति कुत्रचिन् मुने। हे मुने, हे देवर्षि नारदजी, तत्र कुत्रचित भनेको उसलाई कहीँ गए पनि विपत्ति नजायते, उनलाई कहीँ गए पनि आपत्ति आउँदैन। तुलसीले सारा आपत्तिहरूबाट त्यस्ता आफ्ना भक्तहरूलाई, साधकहरूलाई पार लगाउन सक्नुहुन्छ। जसले तुलसीको सेवा गरेर, तुलसीको परिक्रमा गरेर, तुलसीका जल लिएर युद्धभूमिमा जानुहुन्छ भने उहाँहरूले सजिलैसँग युद्ध जित्नुहुन्छ भन्ने कुरा स्वामी कार्तिकेयको प्रसङ्गमा आउँछ। उहाँले तारकासुरको वध गर्ने बेलामा भगवती तुलसीको पूजा गरेर, तुलसीको परिक्रमा गरेर, तुलसीलाई प्रणाम गरेर उहाँ जानुभएको थियो र तुलसीजीको कृपाले गर्दा स्वामी कार्तिकेयले यसरी तारकासुरमाथि विजय प्राप्त गर्नुभएको थियो। सामान्य मान्छेलाई जसले तुलसीको महत्त्व बुझ्नु भएन अथवा बेलपत्रको महत्त्व बुझ्नु भएन, उहाँहरूको लागि के धारणा छ भने तुलसी पत्र भनेको त भगवान विष्णुलाई मात्रै समर्पण गर्ने अथवा वैष्णवहरूले मात्रै समर्पण गर्ने, वैष्णव मात्रै तुलसी पत्र राखेर भोग लगाउने, अरूले त पर्दैन भन्ने एउटा भ्रम छ। त्यो भ्रम बिल्कुल गलत छ। किनभने तुलसी सबैका लागि ग्राह्य हुनुहुन्छ। किनभने स्वामी कार्तिकेय भगवान शिवजीका उपासकहरूमा, पाशुपत दर्शनका व्याख्याताहरूमा, पाशुपत दर्शनका प्रतिपादकहरूमा सबभन्दा एक नम्बरको ठुलो को हुनुहुन्छ? स्वामी स्कन्द कुमार हुनुहुन्छ, कार्तिकेय हुनुहुन्छ, शैवाचार्य भनेर जसलाई बताएको छ, शैव दर्शनका महान आचार्य। तर उहाँले पनि के गर्नुभयो? तुलसीको आश्रय गरेर, तुलसीको सेवा गरेर यसरी युद्ध गर्न गएपछि युद्धमाथि उहाँले विजय प्राप्त गर्नुभयो। र अर्को बेलपत्र भगवान विष्णुलाई चढाउनु हुँदैन, तुलसी पत्र भगवान शङ्करजीलाई चढाउनु हुँदैन भन्ने यो प्रवाद जुन फैलिएको छ त्यो पनि गलत प्रवाद हो। शास्त्रहरूले त्यसो भन्दैनन्। शास्त्रहरूले भगवान शङ्करजीलाई पनि तुलसी पत्र समर्पण गर्न सकिन्छ। भगवान शङ्करजीले पनि अत्यन्त प्रसन्न भएर तुलसी पत्र ग्रहण गरिबक्सिन्छ। भगवान नारायणलाई पनि बेलपत्र समर्पण गर्न सकिन्छ। भगवान नारायणले पनि बेलपत्र ग्रहण गरिबक्सिन्छ। यो पनि शास्त्रहरूमा आएको छ। तुलसीं प्रणमेद यस्तु, जसले तुलसी भगवतीलाई प्रणाम गर्नुभयो, भक्त्या मानव सत्तमः, भगवान ब्रह्माजी आज्ञा हुन्छ, जसले तुलसीलाई प्रणाम गर्नुभयो मानव सत्तम, उहाँहरू मनुष्यहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। तुलसीलाई प्रणाम गर्ने जो सुकै मनुष्य पनि उहाँ सत्तम भनेको सबैभन्दा महान हुनुहुन्छ, सबैभन्दा पुण्यात्मा हुनुहुन्छ, सबैभन्दा उत्कृष्ट हुनुहुन्छ। याति विष्णु सायुज्यम न पुनः प्रपतेच्छितौ। भगवान ब्रह्माजी के आज्ञा हुन्छ भन्दा सयाति विष्णु सायुज्यम, त्यस्ता साधकहरूले, त्यस्ता मनुष्यहरूले भगवान विष्णुको सायुज्य प्राप्त गर्नुहुन्छ, भगवानसँग उहाँ गएर मिल्नुहुन्छ, मुक्त हुनुहुन्छ र न पुनः प्रपतेच्छितो, फेरि उहाँहरूले फर्केर यो संसार चक्रमा आउनु पर्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भनेर जुन आचार्य शङ्करले भन्नुभएको छ, बारम्बार जन्मिनु, बारम्बार मर्नु, फेरि आमाको गर्भमा जानु, यो संसारे खलु दुष्पारे कृपया पारे पाई मुरारे भनेर यो जन्म मृत्युको चक्करको एउटा भयङ्कर जो विभीषिका बताइएको छ, आचार्य शङ्करले बताउनु भयो, अरूले पनि बताउनु भयो, यो जो बताइएको छ जसले तुलसीलाई प्रणाम गर्नुहुन्छ भने यो संसाररूपी विभीषिकाबाट, यो संसारबाट उहाँहरू सधैँका लागि पार हुनुहुन्छ, मुक्त हुनुहुन्छ, उहाँहरूले फर्केर आउनु पर्दैन। यति ठुलो महत्त्व शास्त्रहरूले तुलसीको बताएका छन्। र तुलसी काननम यत्र यत्र तत्र साक्षात् जनार्दन। शास्त्रहरू के भन्नुहुन्छ? यत्र तुलसी काननम, जहाँ तुलसीको जङ्गल हुनुहुन्छ त्यहाँ साक्षात् जनार्दन, साक्षात् भगवान नै आएर त्यहाँ निवास गर्नुभएको छ तुलसीको बगैँचामा, तुलसीको जङ्गलमा। होइन, भगवान एक्लै आउनुहुन्न, लक्ष्मी सरस्वती युक्त, भगवती महालक्ष्मीजीलाई पनि लिएर भगवानको सवारी हुन्छ, भगवती महासरस्वतीलाई पनि लिएर भगवानको सवारी हुन्छ। र यसरी त्यसमा कुनै किसिमको शङ्का छैन। र यसरी तुलसी सर्वदेवमय हुनुहुन्छ। यत्र विष्णुर जगन्नाथ, जहाँ जगन्नाथ सम्पूर्ण चराचरको मालिक भगवान विष्णु हुनुहुन्छ। सर्वदेवमय भनेर भगवानलाई भनिएको छ। विष्णुलाई सम्पूर्ण देवताहरू भगवानको शरीरमा निवास गर्नुभएको छ। भगवान सर्वदेवमय हुनुहुन्छ। भगवान ब्रह्माजी के आज्ञा हुन्छ? त्यस्तो भगवान जहाँ तुलसी हुनुहुन्छ त्यहाँ साक्षात् भगवान नारायण निवास गरिबक्सिएको छ। भगवान नारायण मात्र होइन, तत्राहम म पनि त्यहाँ उपस्थित हुन्छु तुलसी भए ठाउँमा। र सह रुद्रादेही ब्रह्माजी आज्ञा हुन्छ, भगवान शङ्कर पनि त्यहाँ निवास गरिबक्सिन्छ। र सावित्र्या च प्रजापति, सावित्र्या च प्रजापति, र भगवती सावित्रीजी पनि त्यहाँ उपस्थित हुनुहुन्छ, ब्रह्माजी पनि उपस्थित हुनुहुन्छ, रुद्र भगवान पनि उपस्थित हुनुहुन्छ। र यसरी तुलसीका मन्दिरभन्दा ठुलो भगवानका मन्दिर, तुलसीको जङ्गलभन्दा ठुला भगवानका मन्दिर अरू कुनै पनि हुन सक्दैनन्। शास्त्र के भन्नुहुन्छ? तुलस्या रहितं कर्म नैव कुर्याद विचक्षण। विचक्षण भनेको विद्वानले तुलस्या रहितं कर्म, तुलसी पत्र अगाडि नराखिकन, तुलसीजीलाई साक्षी नराखिकन कर्म नकुर्यात, कुनै पनि कर्म गर्नु हुँदैन। तुलसीजीलाई साक्षी राखेर नि कर्म गर्नुपर्छ। किनभनेदेखि जसले तुलसीजीलाई अगाडि नराखिकन, तुलसी पत्र आदि नलिकन कर्म गर्छ भने उसको के हुन्छ? त्यो कर्मले फल दिन सक्दैन। कुर्वन्न कर्मणस्तस्य सम्यक फलमवाप्नुयात्। तस्य कर्म कुर्वन्, त्यस्तो कर्म गर्ने मान्छेले त्यो कर्मको फल सम्यक भनेको राम्रोसँग नआप्नुयात्, प्राप्त गर्न सक्दैन। सन्ध्याको विषयमा पनि बताइएको छ। यसरी तुलसीले रहित भएको जुन सन्ध्या छ, तुलस्या रहिता सन्ध्या काला तीतेति निष्फलाः। तुलसीले रहित भएको सन्ध्यालाई कालातीत भनेर भनिएको छ। जसरी गायत्री जपको प्रसङ्ग छ, सन्ध्यामा गायत्री जप गर्नुपर्छ, बिहानको सन्ध्या तारा हुँदैदेखि सुरु गर्नुपर्छ र सूर्य उदाउनेसम्म गर्नुपर्छ भनेर बताइएको छ। बेलुकाको सन्ध्या सूर्य भगवान हुँदैदेखि सुरु गरेर तारा देखिने बेलासम्म गर्नुपर्छ भनेर भनिएको छ। जसले बिहानको सन्ध्या तारा हुँदैदेखि सुरु गरेर सूर्य भगवान उदाउँदाखेरि नसकेर ढिलो गरेर गर्छन् भने जसरी ती सन्ध्यालाई कालातीत भनेर भनिएको छ, ती सन्ध्याले जसरी समग्र फल दिन सक्दैनन् भनिएको छ। जसरी बेलुकाको सन्ध्या घाम हुँदैखेरिदेखि लिएर तारा नलागुन्जेलसम्म गर्नु भनिएको छ र त्यो तारा लागिसकेपछि पछि गरेको सन्ध्याले जसरी समग्र फल दिन सक्दैनन्, त्यसै गरी तुलसीजीलाई साक्षी नराखिकन, तुलसीजीलाई अगाडि नराखिकन गरिएका जति पनि कर्म छन् अथवा सन्ध्या वन्दन आदि छन्, ती सम्पूर्ण के हुन्छन्? कालातीत हुन्छन् र तिनीहरूले दिनुपर्ने फल दिन सक्दैनन् भनिएको छ। जसरी देवताहरूमा भगवान सर्वश्रेष्ठ होइबक्सिन्छ नारायण, जसरी गङ्गाजी सर्वश्रेष्ठ नदी हुनुहुन्छ, त्यसै गरी तथैव त्यसै गरी लोकत्रय पावनार्थम तिनटै लोकलाई पवित्र गराउनका लागि तुलसीजीले यो लोकलाई पनि पवित्र गराउनुहुन्छ, स्वर्गादि लोकलाई पनि पवित्र गराउनुहुन्छ, पाताल आदि लोकलाई पनि पवित्र गराउनुहुन्छ। किनभने महाराज बलि सुतल लोकमा गएर बस्नुभयो, भगवानको आज्ञाले सुतल लोकमा गएर जब उहाँ बस्नुभएको थियो, उहाँले भगवानसँग निवेदन गर्नुभयो, हे प्रभु, हे भगवान, म सुतल लोकमा जान्छु, किनभने हजुरले इन्द्रको कार्य सिद्ध गर्नका लागि 3 पाउ जमिन लिने यो चाहिँ छलले मबाट सारा त्रैलोक्यको राज्य लिएर अब इन्द्रलाई दिइबक्सिन्छ। प्रभु, यसमा मलाई कुनै किसिमको दुःख छैन, हजुरको आज्ञा पालन गरेर म सुतल लोकमा गएर बस्छु, म त्यहाँ तयार छु, तर एउटा मेरो माग हजुरले पुरा गरिदिइबक्नुपर्छ। त्यो माग के हो त भन्दा मेरा सुतल लोकमा पनि म त्यहाँ तुलसीहरू लगाउन पाऊँ र सधैँ तुलसीले हजुरको सेवा गर्न पाऊँ भनेर महाराज बलिले जब निवेदन गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न भइबक्छ र भगवानले आज्ञा भयो, महाराज बलि अब तपाईँ सुतल लोकमा गएर बस्नुपर्नेछ र त्यहाँ तुलसीका बगैँचाहरू प्रशस्त हुनेछन् र म पनि आएर हजुरको ढोकामा आएर गदा पानी हातमा गदा लिएर यसरी यहाँको संरक्षा गर्न रक्षा गर्नका लागि कुनै पनि दैत्यहरूले यहाँलाई दुःख नदिउन् कसैले भनेर रक्षा गर्नका लागि म पनि आएर त्यहाँ बस्नेछु र सधैँ ती तुलसीका मञ्जरीहरूद्वारा, तुलसी पत्रहरूद्वारा यहाँले मेरो पूजा गर्न पाउनुहुनेछ भनेर भगवानले जब आश्वासन दिइबक्सेको थियो, त्यही आश्वासन प्राप्त गरेर नै तुलसी के अरे महाराज बलि महाराज उहाँ चाहिँ जानुभएको थियो। त्यस कारणले तुलसी भनेको ब्रह्मस्वरूप, ब्रह्मा स्वरूप पनि तुलसी नै हुनुहुन्छ, त्यसै गरी विष्णु स्वरूप पनि तुलसी नै हुनुहुन्छ र रुद्र स्वरूप पनि भगवती तुलसी नै हुनुहुन्छ। शास्त्र के बताउँछन्? अवश्यम तुलसी देया पितृदेवार्चनादिषु। पितृदेवार्चनादिषु, पितृहरूको श्राद्ध आदि गर्दाखेरि, पितृकर्महरू गर्दाखेरि, जहाँ चाहे ती पितृकर्महरू घरमा श्राद्धहरू गरिउन् अथवा तीर्थ श्राद्धहरू गरिउन् अथवा अरू आभ्युदयिक नै श्राद्धहरू पनि गरिउन्, तुलसीको अगाडि त्यो गर्नुपर्छ। त्यस कारणले तुलसी अगाडि राखेर नि सारा कामहरू हुन्छन्। अवश्यम तुलसी देया पितृदेवार्चना दिशु। त्यसै गरी देवताहरूको अर्चनामा तुलसी पत्र नभइकन देवताको अर्चना हुँदैन। देवताको अर्चनामा पनि तुलसी पत्रलाई नै अगाडि सार्नुपर्छ। त त्यस कारणले अदत्वा मनुजै सम्यक न कर्म फलमश्नुते, जसले तुलसी समर्पण गर्दैनन् श्राद्ध आदिमा पनि तुलसीद्वारा श्राद्धका वस्तुहरूलाई, श्राद्धमा चाहिने सामग्रीहरूलाई पवित्र गराउँदैनन्। त्यसै गरी देवपूजामा पनि तुलसीद्वारा सामग्रीहरूलाई जब पवित्र गराउँदैनन् भने अब त्यो श्राद्ध पनि पुरा हुँदैनन् र दैव कर्महरू पनि पूजा आदि पनि पुरा हुँदैनन्। त त्यस कारणले कर्मको समग्र फल प्राप्त गर्नका लागि, कर्मको पूर्ण फल प्राप्त गर्नका लागि तुलसीलाई अगाडि सार्नै पर्छ। तुलसीलाई अगाडि नसारिकन कुनै पनि फल प्राप्त हुँदैन। त्यस कारणले भन्नुहुन्छ ब्रह्माजी नारदजीलाई, हे मुनिश्रेष्ठ, हे नारद, देयम सन्त्यजताम नृणाम गङ्गाया मरणे यादृग फलम स्यात् तादृगै वही। जसरी गङ्गाजीको महत्त्व बताइएको छ, जसले अन्तिम अवस्थामा गङ्गाजीको तटमा गएर आफ्नो शरीर छोड्नुहुन्छ, गङ्गाजीको जलको स्पर्श गरेर जसले आफ्नो शरीर छोड्नुहुन्छ र जसरी उहाँहरूले दिव्य धाम प्राप्त गर्नुहुन्छ, मोक्ष प्राप्त गर्नुहुन्छ, त्यस्तै भगवती तुलसीजीको बगैँचामा तुलसीजीको वरिपरि जसले शरीर त्याग्नुहुन्छ उहाँहरूले पनि दिव्य फल प्राप्त गर्नुहुन्छ। गङ्गाया मरणे यादृक फलम स्यात् तादृदेवहि। गङ्गामा शरीर त्याग्दा जुन फल प्राप्त हुन्छ, तुलसीको वनमा शरीर त्याग्दा पनि त्यही फल प्राप्त हुन्छ। र तुलसीजीको कति महत्त्व, कति उत्कर्ष रहेछ तुलसीकै प्रसङ्गमा, तुलसीजीकै महत्त्वको प्रसङ्गमा आउँछ। धात्री वृक्षश्च तत्र, तुलसीको नजिकै, तुलसीको जङ्गलको नजिकै यदि अमलाको वृक्ष छ भने त्यहाँ तुलसीजीको यति शोभा हुन्छ, किनभने तुलसीजीबाट नै अमलालाई पनि त्यति ठुलो पवित्रताको अधिकार प्राप्त भएको छ, अमला पनि त्यति पवित्र भएका छन्। धातृवृक्षश्च तत्र वर्तते बहुभाग्यतः। त्यस्तो तुलसीको जङ्गलको नजिकमा यसरी त्यो अमलाको वृक्ष प्राप्त हुनु भनेको बहुभाग्य त जन्म जन्मान्तरमा उपार्जित गरेको, कमाएको पुण्यको फलले मात्रै त्यो प्राप्त हुन्छ। सामान्य व्यक्तिहरूले त्यो प्राप्त गर्न सक्दैनन्। त्यस कारणले शास्त्र भन्छन् बहुभाग्य त ज्यादै ठुलो भाग्यवान व्यक्तिहरूले तुलसीको नजिकमा धात्री वृक्ष भनेको त्यो अमलाको वृक्ष उहाँहरूले चाहिँ देख्नुभयो भने तदाधिकतरम गेयम फलम तद बहु पुण्यदम। झन् ती तुलसी आफै पवित्र हुनुहुन्छ, आफै महान हुनुहुन्छ, आफै अलौकिक फल दिनेवाला हुनुहुन्छ भने त्योभन्दा बढी झन् अमलाको फल वृक्ष नजिकै तुलसी हुनुहुन्छ त भने फलम तद बहु पुण्यदम। अब तिनको त वर्णनै नगरौँ, कति ठुलो महत्त्व छ, कति ठुलो उत्कर्ष तुलसीको छ। त्यसै गरी बेलको पनि ठुलो महत्त्व छ। तुलसीको बगैँचाको नजिकै यदि बेलका वृक्ष पनि हुन्छन् भनेदेखि झन् तुलसीको उत्कर्ष यति बढ्छ, तदाधिकतरम गेयम फलम तद्बहु पुण्यदम एतयो सन्निधौ तत्र बिल्ववृक्षोपि विद्यते। यी त्रिवेणी जसरी प्रयागमा गङ्गा, यमुना र सरस्वतीजीको सङ्गमले गर्दाखेरि प्रयाग तीर्थराज हुनुभयो, सम्पूर्ण तीर्थहरूमा श्रेष्ठ हुनुभयो, तीर्थहरूको मालिक हुनुभयो, सम्पूर्ण तीर्थमा पवित्रता प्रदान गर्नेवाला हुनुभयो, सारा संसारलाई मोक्ष दिने जसरी प्रयाग हुनुभयो, त्यसै गरी तुलसीजी, त्यसै गरी अमला र त्यसै गरी बेल पनि छन् भने बिल्व वृक्षोपि विद्यते। यदि बेलका वृक्ष पनि त्यहाँ चाहिँ देखिन्छन् भने त्यो भन्नुहुन्छ तत्स्थानमी महातीर्थम, त्योभन्दा ठुलो तीर्थ संसारमा केही पनि हुन सक्दैन। जसरी भगवानका गुणानुवादहरू, भगवानका कीर्तन भएको ठाउँलाई सबभन्दा ठुलो तीर्थ भनिएको छ। गङ्गा पनि ती उपस्थित हुनुहुन्छ, यमुना पनि ती हुनुहुन्छ। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग भनेर भनिन्छ, जहाँ भगवान श्रीकृष्णका अत्यन्त उदार महान चरित्रहरूको गायन गरिएको छ, कीर्तन गरिएको छ भने ती तत्रैव गङ्गा यमुना च तत्र, भगवती गङ्गाजी पनि त्यहीँ आउनुहुन्छ, भगवती यमुनाजी पनि त्यहीँ आउनुहुन्छ र गोदावरी नदी, अत्यन्त पावनी गोदावरी नदी पनि त्यहाँ आउनुहुन्छ। सारा नदीहरू त्यहीँ जसरी उपस्थित हुँदाखेरि ती महातीर्थ हुन्छन्, त्यसै गरी तुलसीजी, त्यसै गरी अमला र बेलको वृक्षको जहाँ सङ्गम छ, त्रिवेणी छ, ती त्रिवेणी के हुन्? महातीर्थ हुन्। ततस्थानं वि महातीर्थम साक्षात् वाराणसी समम। वाराणसीलाई क्षेत्राणाम च यथा काशी भनेर बताइएको छ। सम्पूर्ण पुण्य तीर्थहरूमा सर्वश्रेष्ठ तीर्थ काशी हुनुहुन्छ, वाराणसी हुनुहुन्छ। र जहाँ यी तिनटा तुलसी, त्यसै गरी अमला र बेल एक ठाउँमा, एकै ठाउँमा जहाँ हुनुहुन्छ भने, जुन जङ्गलमा अथवा जुन ठाउँमा अथवा घरमै पनि जहाँ हुनुहुन्छ भने ती तीर्थ चाहिँ वाराणसी जस्तै पवित्र तीर्थ हुन्। ती तीर्थको फल कति महान छ त्यो त भगवान ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न, त्यो त भगवान शेषनागले पनि वर्णन गर्न सक्नुहुन्न र त्यसको कसैले वर्णन गर्न सक्दैनन्। तत्र सम्पूजनं शम्भोः देव्या विष्णोश्च भावतः। ती तिनटा वृक्ष एकै ठाउँमा भएको ठाउँमा भगवान शङ्करजीको पूजा पनि परिपूर्ण हुन्छ, अत्यन्त महान हुन्छन्। त्यसैगरी भगवती दुर्गा माताजीका पूजा पनि परिपूर्ण हुन्छन्, भगवान विष्णुका पूजा पनि परिपूर्ण हुन्छन्। बहुपुण्यप्रदम गेयम महापातकनाशनम। यति धेरै पुण्य ती त्रिवेणीले प्रदान गर्छन्, त्यस ठाउँमा पूजा गर्दाखेरि त्यति महान पुण्य हुन्छन्। महापातकनाशनम, ठुला ठुला पापहरू भएका छन् भने पनि ती सम्पूर्ण पापहरू ती सारा समाप्त हुन्छन्। यति ठुलो महत्त्व तुलसीको छ। जसले तुलसीबाट प्रकट भएका कण्ठी आफ्नो गलामा धारण गर्नुहुन्छ, मालाम यो बहते नर तुलसी कण्ठ सम्भूताम मालाम यो बहते नर। तुलसीका काष्ठबाट प्रकट भएका बनाइएका तुलसीको माला जसले आफ्नो गलामा धारण गर्नुहुन्छ, त्यो उहाँले के गर्नुभयो? तारितम च कुलम तेन यावत राम कथा क्षितौ। उहाँले त्यो कुललाई यति पवित्र गर्नुहुन्छ, भगवान रामचन्द्रका कथा जहाँसम्म यो संसारमा रहन्छन्, सूर्य भगवान रहनुहुन्छ, चन्द्रमा रहनुहुन्छ, र जहाँसम्म परम पावनी गङ्गाजी जस्ता नदीहरू रहनुहुन्छ र त्यति त्यो चाहिँ त्यहाँसम्म त्यो उहाँले चाहिँ आफ्नो सारा कुलहरूलाई पवित्र गराउनुहुन्छ। र तुलसी पत्रको महत्त्व भोजनमा पनि त्यत्तिकै छ। भोजनमा पनि तुलसी पत्र राखेर भगवानलाई समर्पण गरेर जुन भोजन गरिन्छ ती महाप्रसाद हुन्छन्। जसरी जगन्नाथ भगवानमा समर्पण गरेका महान प्रसाद हुन्छन्, अत्यन्त पवित्र हुन्छन्। अरू पुण्य मन्दिरहरूमा प्रसादहरू समर्पण गर्दाखेरि जति महान पवित्र हुन्छन्, जसले आफ्नै घरमा पनि तुलसी पत्र राखेर भोजनमा तुलसी पत्र राखेर भगवानलाई समर्पण भोजन गर्नुहुन्छ भने ती महाप्रसाद हुन्छन्। र यसरी भोजनमा पनि तुलसी राखेर भगवानलाई समर्पण गर्ने, अन्त्यमा भोजन पत्र गरिसकेपछि पनि तुलसीका पत्र यसरी लिएपछि ती सारा भोजन अत्यन्त पवित्र प्रसाद स्वरूप भएका हुनाले तुलसीको यति ठुलो महत्त्व छ। र हाम्रो सनातन वैदिक धर्ममा यही महत्त्व भएको हुनाले र युगौँ युगदेखि सृष्टिको सुरुदेखि लिएर अहिलेसम्म तुलसीको यो उत्कर्ष, यो महत्त्व त्यही रूपमा आइरहेको छ। यसरी प्रत्येक घरहरूमा तुलसीहरू चाहिँ लगाइन्छन् र चतुर्मासामा विधिपूर्वक सबैले पूजा गर्नुहुन्छ। जो वैष्णवहरू हुनुहुन्छ उहाँले त सधैँ नै पूजा गर्नुहुन्छ, तर सबै स्मार्त सबै जनाहरूले पनि यसरी चाहिँ तुलसीको उत्कर्ष बुझेर, महत्त्व बुझेर उहाँहरूले पूजा गर्नुभएको छ। यो ज्यादै ठुलो कुरा हो र वैदिक धर्मको संरक्षण गर्न, यो परम पावन सनातन धर्मको उत्कर्ष प्रकट गर्न र यिनलाई चिरस्थायी बनाउनका लागि तुलसीको यति ठुलो महत्त्व छ। र हजुरको अगाडि यसरी तुलसीको उत्कर्ष बताएर चाहिँ तुलसीका परम पावन प्रसङ्गहरू हामी यहीँ नै विश्राम गर्ने अनुमति चाहन्छौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते साम्ब सदाशिवाय।